नमस्कार, मेरो नाम रोशन घरती मगर।
नमस्कार।
हाम्रो चाहिँ यो रोशन घरती मगर चाहिँ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यस मेरो चाहिँ युट्युब च्यानलमा कस्तो लाग्छ अरूले चाहिँ हेरिराख्नु भएको छ। यदि राम्रो लाग्छ भने, नराम्रो लाग्छ भने सब्सक्राइब, लाइक, कमेन्टहरू गरिदिनु होला। खासै यो चाहिँ पैसा कमाउने उद्देश्यले मात्रै नभई चाहिँ यो मनोरञ्जन चाहिँ अरू साथीभाइहरूलाई पनि बाँडौँ भन्ने हिसाबले चाहिँ म यो चाहिँ युट्युब च्यानल खोलेको हो। त्यसैलाई चाहिँ कस्तो लाग्छ हजुरहरूले चाहिँ प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद, नमस्कार।
सही हो।
ओ हामी आज चाहिँ यो चाहिँ सालघारीको चाहिँ यो आगो लागि भएको ठाउँको यो ओह्रालो चाहिँ पुरानो बाटो चाहिँ ओह्रालो झर्दैछौँ हामी चाहिँ। जुन बाटो चाहिँ बुर्तिबाङदेखि चाहिँ सलामकोट जाने अनि सलामकोटदेखि चाहिँ बुर्तिबाङ जाने चाहिँ यो पुरानो बाटो हो। अहिले चाहिँ आज हामी हिँड्दैछौँ र बाटो चाहिँ यस्तो रहेछ। हेर्नुहोस्, सबै आगो लागि भएर सब मसिना बोट बिरुवाहरू चाहिँ सबै मरेर झम्राक झिम्रिक मरिरहेछन्। यस्तो खतम छ। पुरानो बाटो। हामी सन् 54, 58, 54, 55तिर चाहिँ हामी चाहिँ बुर्तिबाङ पढ्दाखेरि चाहिँ हिँड्ने बाटो यो। त्यति बेला बाटो राखेको थिएनन्।
यही बाटो झरेको हुन्छ होला तपाईँहरूको तर।
हामी पहिला पहिला पढ्ने बेलामा यही बाटो, यही जाने यही आउने, डर लाग्ने थियो। यता पारीदेखि नै चाहिँ डुले।
क्याम्पस पढ्दा राति राति यही बाटो हो।
क्याम्पस पढ्दाखेरि उता
कता?
उता आरामटोलदेखि उँधो झर्नु पछि त बाटो चल्थ्यो फेरि।
खोलाको रोटी। स्कुल पढ्दा यही बाटो।
स्कुल पढ्दा यही बाटो, यो बाटो छोटो हुन्थ्यो नि त्यो बाटो। स्याट स्याट झरो, पार्ला खुल्लु चल्ती झऱ्यो, त्यहाँबाट पुल चढ्यो स्याट।
अन्त बजार बजार हिँड्नु होला।
बजार बजार लखर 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 हिँड्यो। जति लखर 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 हिँडी थर्ड डिभिजन पास भयो। अब घरबाट त पढ्नुपर्छ, पास हुनुपर्छ, फर्स्ट डिभिजन चाहिँ लिएर चाहिँ नाम राख्नुपर्छ भनेर चाहिँ अब भन्नुहुन्थ्यो बाबाआमाले। हामी उही लखर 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 हिँड्ने, गर्मी भयो भने खोला छिर्ने, माछा मार्ने, त्यहाँ त उमा टाट्टिने, ढुङ्गामा टाट्टिने गर्दा गर्दा कहाँ पास होइन्छ त नि। यो चाहिँ सारोको डुलो भन्थ्यो, यहाँ पुरै साराहरू बस्छ र क्या पहिला।
दुलोलाई गर्दा।
हँ?
दुलोलाई चिसो।
डुलो पनि आइरहेको छ हाम्रोमा चाहिँ। यस्तै छ, अब के गर्नु, जिन्दगीमा चाहिँ धेरै दुःखहरू चाहिँ पार गरियो।
कति त्यहाँ पुल बनाएदेखि बल्ल उता बाटो हुँदैन।
अब पार गरेपछि के गर्ने, यस्ता उकाली ओह्रालीहरू चाहिँ धेरै हिँड्यो पहिला। त्यति बेला चाहिँ अब रोगहरू भनौँ न, अब चाहिँ अब प्रेसर सुगरहरू यस्ता थाइरोइड के के भन्छ र अहिले। पहिला जमानामा चाहिँ यस्तै हिँडिन्थ्यो। यस्तो हिँड्दाखेरि चाहिँ अब लाग्दैन थियो उकालो ओह्रालो गर्दाखेरि। अहिले चाहिँ घर घरमा गाडी, अब जुरुक्क उठेपछि चाहिँ एक पाइला हिँडेपछि गाडी, त्यहाँबाट फेरि आउने बेलामा एक पाइला चाहिँ निकालेपछि घर गरिन्छ। अहिले हिँडडुल भन्ने छैन, कामकाज छैन। अहिलेको चाहिँ खानपानहरू भनौँ न, अब के छन्, सबै विषादीयुक्त चाहिँ खानपानहरू छन्। अब त्यसमा चाहिँ रोगहरू नलागेर के लाग्छ, एक्सर्साइज छैन, केही छैन, यस्तै छ। अब के गर्नु, गाह्रो छ जिन्दगी जिउनलाई, समस्या छ।
माया दसैँमा चाहिँ अब निरोगी हौँ भन्ने एउटा सबैलाई हुन्छ। यस्तै छ।
यता केता हो जाने।
यस्तै हामी चाहिँ यो बाटो गएपछि चाहिँ भिरमा गइन्छ, भिर। हामी भिरको अहिले भर्खर भिर खोटी भएको छैनौँ। होइन, ल बाँदर आएर चाहिँ है, बाँदर हेरौँ है गाइस। ल
अहिले त हामी त बुर्तिबाङको।
बाँदरले यहाँ पुरा पिङ खेलिरहेको कहाँ गयो? अब है गायब भयो त। ल है बाँदर, बाँदर है बाँदर।
खड्डे रहेछ।
खै
उहाँ छ, यता गयो।
चिउरी खाने बाँदरले बिग बिगी पारेर यस्तो छ। अब पाँचौँ छैयौँ महिना लाएर चाहिँ मकै छर्यो। मकै चाहिँ अलिअलि धान फाल्न पाएन, सबै लट्ठ लिङ पारिदिएर सब फालिदिएर यो बाँदरहरूले खतम पार्छ है। ओहो! बाँदर आएको छ है मामा यहाँ, बाँदर आएको छ, एक दर्जन जति छ नि यहाँ। हजुर, बगाले छ, यही चिउरी खाँदैछ यहाँ, यही छ के। के खाने त खै, ऊ यसो आटो पिठो छ भने दिनुहोस् मामा अलिकति। पाहुना हुन् के रे? बाख्रा के